आदरणीय दर्शकवृन्द नमस्कार। आज नुवाकोटे श्याम क्षितिज आज नुवाकोट जिल्लामा विद्युतीकरण र कबिलासमा विद्युतीकरणको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, पञ्चकालमा यो अहिले गणतन्त्रको जस्तै चाहिँ हुन त निर्वाचन क्षेत्र त 3वटा जस्तो देखिन्थ्यो। त्यो पञ्चकालमा चाहिँ नुवाकोट जिल्ला पश्चिम 3 नम्बरबाट चाहिँ दुईवटा मात्र क्यान्डिडेट गणतन्त्र आइसके चाहिँ के अरे नेपालमा प्रजातन्त्र आइसकेपछि चाहिँ 3जना चुन्न पाउने व्यवस्था बनाए र अहिले गणतन्त्रमा 2जना मात्र क्यान्डिडेट हुन्छ, प्रदेश सभामा 2जना। तपाईँहरूलाई ग्रामीण विद्युतीकरणबारे चाहिँ जानकारी गराउन चाहन्छु। र नुवाकोटमा अहिले जस्तो चाहिँ जलविद्युत थिएन, दुईवटा मात्र। अहिले नुवाकोट त जलविद्युतको हबै भन्ने पनि भयो, धेरै पैसा कमाउँछ नुवाकोट खोला नालाबाट। व्यवस्था आयो भने राष्ट्रको देशको विकासमा टेवा पुगिरहेको छ। र पहिला चाहिँ तपाईँको एउटा चाहिँ त्रिशुली जलविद्युत र दुईवटा अर्को चाहिँ देवीघाट, त्यसैबाट पानी लगेर बनाएको तल बटारभन्दा तल त्रिशुली जलविद्युत थियो। हाम्रो त्यति बेलामा चाहिँ नुवाकोटबाट चाहिँ दुईजना, एकजना चाहिँ अहिले राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू र अर्को चाहिँ जयसिंह खड्का चाहिँ महादेव चाहिँ राष्ट्रिय पञ्चायतमा सदस्य हुनुहुन्छ। उहाँहरूको पालामा चाहिँ अब भूगोलिक हिसाबले क्षेत्रको हिसाबले चाहिँ ऊ अहिले जस्तै काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जस्तै आफ्नो ठाउँमा मात्रै गर्ने। राजा वीरेन्द्रले चाहिँ उहाँ केन्द्रबाट ल गर भनेर पैसा हालिदिनु पर्ने, ऊ अहिलेको नेपाली काङ्ग्रेसको कार्यकर्ता जस्तै, एमाले कार्यकर्ता जस्तै र माओवादी कार्यकर्ता जस्तै आफ्नो मात्रै दुन्न सकिने, जनताको लागि विकास हुँदैन। अहिले पनि प्रश्न उठ्छ नुवाकोट समितिले गर्दाखेरि। अब जस्तै चाहिँ प्रकाश चन्द्रको प्रकार क्षेत्रमा यता चाहिँ काठमाडौँ र नुवाकोट जिल्ला जोडिने तपाईँ देख्नुभयो, ठुलो खोलादेखि लिएर रानी बाबा ककर्नेदेखि लिएर सबै ग्रामीण विद्युतीकरण भइसकेको छ। झलल्ल मेरै घरबाट हेर्दाखेरि झलल्ल बिजुली बल्थ्यो। मात्र गाउँ तानसिङ र छहरेसम्म बिजुली बत्ती भयो। त्यहाँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ पोलहरू गाडिएको थियो माथि थानापति, त्यहाँ बिजुली विद्युतीकरण भयो। अनि प्रकाश चन्द्र लोहनीको लगभग क्षेत्रमा त पुरै बत्ती बलाइ पनि भयो। अब हाम्रो जयसिंह काजी, जयसिंह खड्का काजी, उहाँ त अब क्यान्डिडेट धेरै मत लिएर त त्रिशुली पारीबाट जित्नु भएको। यताबाट चाहिँ हाम्रो उहाँलाई चाहिँ कमै मत गएको थियो, 1 र 2बाट प्रकाश लोहनी क्षेत्रबाट र हाम्रो 2 नम्बर क्षेत्र हाम्रो कपिलासदेखि लिएर सबै त्यो बिचको भागबाट चाहिँ कम छ। त्यो बेला चाहिँ तपाईँको त्यो बेला कुरा कोट्याउनु गइरहेको छु। हाम्रो डिबी लामा नेपालको पहिलो इतिहासमा नेपालको चाहिँ प्रमुख के अरे नेपाल प्रहरीको प्रमुख डिबी लामाजीको भाइ शेरबहादुर लामाजी नै उठ्नु भएको थियो। त्यो उहाँले हार्नु। हाम्रो चाहिँ अर्जुन केसीजी, अर्जुन नरसिंह केसीजी नै उठ्नु भएको थियो, त्यो बेला चुनाव हार्नु हो। गणेश पण्डितजी वामपन्थी नेता, उहाँ नै पञ्चायतमा जाने हुनु। उहाँले चुनाव हारे पनि तपाईँको अर्जुन केसी चुनाव हारे पनि जिल्ला पञ्चायतको सभापतिसम्म उठ्नुभयो उहाँ। पछि यो प्रधानमन्त्री आएपछि मात्रै उहाँ चाहिँ 3 नम्बर क्षेत्रबाट चाहिँ क्यान्डिडेट सांसद हुनुहुन्छ। अहिले पनि सांसदै हुनुहुन्छ। कति विकास गर्नु उहाँलाई सोध्नु भयो यस्तो थियो। अनि उहाँले चाहिँ तपाईँको त्रिशुली पारीतिर काल्ती भन्दै झर्लाङ किन सारा संसार त्रिशुली पारी त झलमल्ल थियो, झलमल्ल गङ्गाटे यता चाहिँ गङ्गटे तपाईँको सेरा बाँड्दै ढिकुरे जुन छ्याप परे खड्काजीको छ्याप परे जुन त्यहाँदेखि लिएर तपाईँ गणेशस्थान, अब प्रकाशन छ्याप परेको थियो यहाँ चाहिँ नुवाकोट, नुवाकोटबाट खानीगाउँ, खानीगाउँदेखि फलाटे, फलाटेदेखि तपाईँको माथि अणबार प्याकुरेल घर चौखती हो राप्रपाका नेता, उहाँसम्म गेर्खु पनि बिजुली भइसकेको थियो र चौगते बजारसम्म ग्रामीण विद्युतीकरण भइसकेको थियो। चौगते जनताले चाहिँ अहिले सूर्यगढी भन्छ, सूर्यगढी जनताले तपाईँको पञ्चायतकालमै बिजुली बत्ती पाइसकेको थियो, बत्ती बलिसकेको थियो। गणेशस्थानमा पनि त्यहाँ सबैले बत्ती बालिसकेको र खरानीटारसम्म बिजुली बत्ती। मेरो यतापट्टि तपाईँको चौगडादेखि लिएर चाहिँ सिमारा फाँट, बानियाटार र कपिलास फाँट, सहरे टार हुँदै आप्रा बजार, आप्राबाट बाहुन बेसी भएर खरानीटारसम्म बत्ती ग्रामीण विद्युतीकरण भइसक्यो। पञ्चकालमा झल्लमल्ल। तर चाहिँ माथिल्लो भेग चाहिँ हाम्रो चाहिँ यता चाहिँ अहिले चाहिँ पञ्चकन्या गाउँपालिका भन्छ र त्यहाँ चाहिँ हाम्रो यता शरीरबाट माथिल्लो चाहिँ यो भेगमा चाहिँ बत्ती ग्रामीण विद्युतीकरण भएको थिएन। ग्रामीण विद्युतीकरण त पछि माथितिर चाहिँ कपिलासको चाहिँ माथिल्लो भेग ग्रामीण भेगमा चाहिँ विद्युतीकरण भएको थिएन झल्लमल्ल। अनि त्यति बेला चाहिँ अब त्यति बेला चाहिँ गाउँघरमा चाहिँ के बत्ती चाहिँ उसको के अरे मोटरतेलको टुकीको बत्ती बालिन्थ्यो, फलामको भाँडामा बत्ती के अरे उसको कपडाको हालेर बत्ती चाहिँ 1 लिटर ल्याएपछि 4-5 लिटर किनेपछि तपाईँको 5-7 महिना किन्नु नपर्ने बत्ती झल्लमल्ल हुन्थ्यो। तर चाहिँ हाम्रो तल्लो कपिलास फाँट सिमारा फाँटतिर चाहिँ बत्ती बलिसकेको थियो कल्तीतिर। यस्तो थियो कहानी। यता थान्सिङबाट पनि पुरै बत्ती बलिसकेको थियो। पन्थीहरू पनि ऊ अहिलेको जस्तै गणतन्त्र जस्तै प्रजातन्त्र जस्तै उनीहरूको आफ्नो ठाउँमा आफ्नो मात्रै, उनीहरूले चाह्यो भए त्यति बेला बत्ती बल्न सक्थ्यो होइन, चौडामा बत्ती बलिसकेको अवस्था थियो। यो ग्रामीण विद्युतीकरण हुनमा तपाईँको राजा, तत्कालीन राजा चाहिँ सोझोपनको फाइदा उठाउँथे, पन्थीहरूले पनि ब्रह्मलुट मचाएकै हुन् र अहिले प्रजातन्त्र आइसके पनि ब्रह्मलुट मचाएकै हुन्। त्यहाँ पटक पटक सरकार नेपाली काङ्ग्रेस सरकारमा, एमाले पनि सरकारमा सबै उनीहरूले सक्थ्यो नि, धेरै जनतालाई काम गर्नुपर्छ भन्ने थिएन। अनि त्यसपछि स्वयं नुवाकोटे श्याम क्षितिज मेरो काका चाहिँ पञ्चकालमा चाहिँ एसएलसी दिनुभएको हो र त्यो बेला चाहिँ उहीँ बटारो बसेर पढ्ने गर्नुहुन्थ्यो। अब ट्युसन पढ्ने ऊ बेला त माघदेखि चाहिँ हाम्रो मङ्सिर लागि तपाईँको अन्तिम परीक्षाको जाँच हुन्थ्यो, त्यसपछि चाहिँ बिदा हुन्थ्यो एक महिना। अनि मेरो काका चाहिँ ट्युसन पढ्नु उहीँ जानुहुन्थ्यो, उहीँ बस्ने उहीँ जाने। तर उहाँको सेन्टर चाहिँ उहीँ के अरे नुवाकोटको डाँडा अहिले स्कुल छ, नुवाकोट दरबार भन्दा त भैरवी स्कुल हो, त्यहाँ पर्थ्यो। सेन्टरलाइजै त्यहीँ हुन्थ्यो। अनि म चाहिँ त्यो बेला चाहिँ अब जाडोको महिना म पनि गएको थिएँ, गएको छ म एक हप्ता जति बस्नुलाई उहाँ बटारतिर। तर मैले त्यो जलविद्युत गृह पहिलोचोटि अवलोकन गरेँ मैले आफूले। अब अहिले जस्तो भिडियो सिडियो खिच्ने चलन थिएन है, अब त्यो नर्मलसम्म त कता कहाँ के हो। मेरो गाउँको बटारमा चाहिँ माथि ट्युसन पढ्ने, तल एउटा त्यो सिँचाइ राजा वीरेन्द्रले चाहिँ तपाईँको पाला अब राजा महेन्द्रको पालामा र बटारमा चाहिँ अब सुक्खा टार भएको कारणले त्यो त्यहाँको त्रिशुल खोलाको पानी ल्याएर त पानी पनि खुवाउने अनि त्यहाँ पनि सिँचाइ गर्ने, अब धान फलाउनु पऱ्यो नि त होइन, सुक्खा टारमा गर्मी हुन्छ सधैँ, त्यहाँ सिँचाइ भन्ने ठाउँमा तपाईँको त्यहाँ चाहिँ खानेपानी आयोजना र खानेपानीको पनि रहेछ। मैले अवलोकन गरेँ, एकदम राम्रो गरेको थियो पञ्चायतकालमा पनि राम्रो चाहिँ त्यो ठाउँमा। अहिले चाहिँ छैन, लदाले पनि भक्ताभङ्ग छ। यो व्यवस्था त गयो त पञ्चायतले गरेको काम त्यो अहिले प्रजातन्त्र आइसके पनि जोगाउन सक्दै सक्दैन, गणतन्त्र जोगाउन सक्दै सक्दैन। ल अरबौँको लगानी खर्च खेर गएको त्यो जनता, नेपाली जनता आर्थिक भएको पऱ्यो भने त्यो राम्रोसँग सञ्चालन गरे भए होइन। होइन, मेसिन त पुरानो हुन्छ, त्यसलाई तपाईँको उ गर्न सक्दै सक्दैन, मर्मत सम्भार गरेर त्यो पानी सञ्चालन गर्न सक्दैन थियो। अब त्यहाँको चाहिँ बटारको मानिसको कमजोरी हो कि के हो त मलाई थाहा भएन, तर पछि नुवाकोट साइन्टिस्ट गएर त्यो ठाउँको रिपोर्टिङ गर्ने तयारीमा छ। मैले विद्युत त्यो माथिल्लो चाहिँ अहिले त्रिशुलीको जलविद्युत चाहिँ अवलोकन गरेको छैन, तर देवीघाटको चाहिँ मैले मेरो काका र साथीको हाम्रो साथी हुनुहुन्थ्यो, उहाँ चार गरेको, उहाँ तिनले सेक्युरिटी गार्ड गर्नुहुन्छ, त्यो विद्युत बाँड मैले हेरेँ, त्यहाँ जलविद्युत राम्रो छ। यो हाम्रो जमिन मुनि 3 तला छ पानी त मैले म नि मखै परेँ, मेरो गाउँ नै बत्ती बलोस् भनेर बत्ती त मेरो पुथारमा त बत्ती बलिसकेको थियो, तर प्रजातन्त्र आइसकेपछि चाहिँ ग्रामीण विद्युतीकरण भएको छ। उता मैले त्यहाँबाट अवलोकन गर्दाखेरि जुन बटारबाट त त्रिशुलीबाट अवलोकन गर्दाखेरि त्रिशुली पारीतिर चाहिँ पुरै झलमल्ल बत्ती बलिसकेको थियो डाँडोमा। त्यो पनि पञ्चायतले आफ्नो छ्याप आफ्नो पावर भएको ठाउँमा त देखाइसकेको रहेछ। तर यो भेगमा चाहिँ हाम्रो चाहिँ जुन पूर्वीय भेगमा भनौँ, यो बिच मध्य भएको भेगमा भनौँ, उनीहरूले बिस्तारै बिस्तारै उनीहरूलाई कहाँबाट कति मसा छ त्यसको अनुसारमा उनीहरूले चाहिँ आफ्नो चाहिँ विकास गर्न चाहने। र चाहिँ पञ्चको पालाको उदाहरणको कुरा हाम्रो कपिलासबाट सीमा र फाँट सिँचाइ राजा र वीरेन्द्रको पालामा भएको यो कुनै अहिले गणतन्त्र यो प्रजातन्त्र आएपछि कुनै माइकेलले पारेको होइन। यो कुरो याद गर्नु। फेरि गणतन्त्रको नेताहरूले नि हामीले पारे हामीले गरे भनेर भन्दा त्यो जसले गरे हो एकदम महत्त्वपूर्ण छ, उनीहरू स्थान दिनुपर्छ कि जसले गरे। अब फेरि तिनका नेता कार्यकर्ता ए हाम्रो नेताले पारे उहाँले पारे भने त गरे काम गरे भन्नुपर्छ। पञ्चकालमा राजा वीरेन्द्र र वीरेन्द्रको सरकारले चाहिँ यो चाहिँ हाम्रो कपिलासमा सीमा सिँचाइ आयोजना पारेको हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र ग्रामीण विद्युतीकरण पनि पञ्चकालमा बत्ती बलिसकेको थियो, तर हाम्रै यो 2 नम्बर भेगका चाहिँ नेता धेरै भएको ठाउँ आफ्नो मात्र दुन्न सक्दैन, राम्रोसँग पहल गरेको पहल कदमी गरेको भए जस्तो जिसिंह खड्कासँग डाक्टर प्रकाश चन्द्र लोहनीसँग खड्काएको भए पञ्चायतकालमै तपाईँ ग्रामीण विद्युतीकरण समुद्र टारसम्म पुगिसक्थ्यो। समुद्र टार ग्याङफेदी माथि कुटुङसाङ माथि सिन्धुपाल्चोकको सिमानासम्म, कुटुङसाङ भन्ने सिन्धुपाल्चोक सिमानासम्म बत्ती बन्थ्यो। यो पछि मात्रै यो ग्रामीण यो नेपालमा त्यो प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि बल्ल बिस्तारै खरानीटारबाट ग्रामीण विद्युतीकरण बिस्तारै बिस्तारै हुँदै गयो। त्यसपछि हाम्रो कपिलासमा पनि ग्रामीण विद्युतीकरण भयो, तर सही विद्युतीकरण हुन सकेको अवस्था थिएन त्यो बेला। चित्तबुद्ध थिएन। कसरी चित्तबुद्ध थिएन भनेर भन्दाखेरि चाहिँ त्यो ग्रामीण विद्युतीकरण गर्ने बेला ग्रामीण विद्युतीकरणको योजना त पञ्चकालमै गएको रहेछ। यसरी गर्नुपर्छ भने त्यो फाइल सबै लुकाउनु रहेछ, प्रधान आएपछि सबै खोज्नु। र मैले गरेँ भन्ने जस लिनको लागि कपिलासमा कि त बान्यटार हुँदै कि कल्चे हुँदै माथि ठाडी जाने अथवा पिपल डाँडा माथि पिपल त गणेश निकालेको भए हुन्थ्यो।
कि त यताबाट चाहिँ कठेरी हुँदै सरेटारबाट कठेरी हुँदै माथि मिश्र के अरे मिश्र गाउँ पुरानी भन्ज्याङ निकालेको भए हुन्थ्यो। जान जाने सामुदायिक वनभित्र हालिदिएको लाइन, हजारौँ सङ्ख्यामा रुखहरू काट्नु पर्ने। ग्रामीण विद्युतीकरण भयो, सबैले यता बत्ती जोड्यो, बत्ती त लाइन छोडियो, लाइन छोडिदियो, रुख जम्मै रुखले टच गरेर बत्ती गएको गई कपिलासको मान्छे हैरान। दिनमा 10 चोटि 15 चोटि बत्ती जाने, हावा उरी आउँछ 3 दिन 4 दिनसम्म बत्ती नआउने। त्यस्तो हाम्रो कपिलासको मान्छे नै कमजोरी हो कि अथवा नेता कार्यकर्ता कमजोरी हो मलाई थाहा भएन। तर यदि यता अब सिक्रे भेगका मान्छेलाई नै अब गणेश भेगला मान्छे रातमाटे भेगका मान्छेलाई नै बत्ती बाल्न पर्ने। यता थान्सिङपट्टिबाट उकाल्यो भने त्यसबाट तपाईँको अर्को पोल नलाग्ने, त्यसैबाट तपाईँ ग्रामीण विद्युत गर्न सकिन्थ्यो। एउटा भिजनसहित काम गरेको भए चाँडैभन्दा चाँडै चाहिँ कपिलास जनताले बत्ती बाल्न पाउँथ्यो होला मेरो विचारमा। भूगोलगत क्षेत्रगत आफ्नो ठाउँमा मात्रै दिनु सक्ने कारणले गर्दाखेरि बल्ल बल्ल यो गणतन्त्र आएपछि पुरै बत्ती बलेको अवस्था छ होइन। प्रजातन्त्रको आइसकेपछि 49 48 49 प्रजातन्त्रको यो चाहिँ चुनाव प्रतिनिधि सभाको चुनाव भएपछि ग्रामीण विद्युतीकरणको योजना भयो। अब माथि केन्द्रबाट पास भयो होला सबै, उनीहरू बत्ती धमाधम लाइन गाडियो। बत्ती चाहिँ औपचारिक रूपमा बालेको चाहिँ 52 सालबाट, 52 सालको चाहिँ त्यही पनि बत्ती बल्दैन थियो होला कपिलासमा। हाम्रो चाहिँ अहिले हाल नेपाली काङ्ग्रेसका पञ्चकन्या गाउँ पालिका नेपाली काङ्ग्रेसका सभापतिज्यू ऊ बेला चाहिँ कपिलास गाउँ विकास समितिको तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो खत्री चौरमा उहाँलाई व्यवसाय गर्न मन लाग्यो होइन। खत्री चौर अब त्यति बस्नु भएन होइन, दुई चार पैसा कमाउनु भयो। अनि त्यो बेला तत्कालीन गाउँ विकास समितिको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो र पछि अध्यक्ष पनि हुनुभयो उहाँ। अहिले पञ्चकन्या गाउँपालिकाको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो उहाँ र अस्ति प्रत्याशी पनि हुनुभयो होइन। गाउँपालिका पञ्चकन्या गाउँपालिका प्रत्याशी उम्मेदवार। अब फेरि चाहिँ अब गाउँपालिका प्रत्याशी उम्मेदवार पनि हुनुहुन्थ्यो होला। चुनाव के अब 84 लाग्न लागेको छ। उहाँ कपिलासमा बत्ती बल्दैन थियो होला होइन, 52 सालमा बत्ती बल्दैन थियो होला, बत्ती बल्दैन थियो होला। उहाँले चाहिँ त्यो बेला चाहिँ कपिलासमा मान्छेहरू तपाईँको अब घट्टा मिल गर्न तपाईँको के उसमा सरेटार जानु पर्ने धेरै ज्यादा दुःख भइरहेको थियो। हाम्रो चाहिँ यता माथि गले भन्ज्याङदेखि मान्छेहरू है, गले भन्ज्याङदेखि हाम्रो यहाँ चाहिँ भए गाउँदेखि मान्छेहरू धेरै आउने जाने आउने जाने लर्को लाग्यो देख्नुभयो। त्यताबाट खदिजहरूबाट जाने आउने मेरो कपिलास मेरो गाउँबाट हिँड्थे, यता मेरो गाउँ पुरानी भन्ज्याङबाट हिँड्ने, यता चाहिँ उहाँले देखिरहनु पर्ने है लर्को। अब व्यवसाय उहाँलाई पनि व्यवसाय हो नि, खत्री डाँडा भयो भने त्यत्तिकै लडिरहेको थियो त्यो। अहिले त्यहाँका वास्तविक खत्रीहरू चाहिँ उहाँ चाहिँ खोटाङको दिगदेल बजारमा चाहिँ बसाइँ सरेर जानुभयो। त्यहाँ हाम्रो पाण्डेको डरभन्दा पाण्डेकीहरू त बेसी, राक्षेश्वरको मन्दिरभन्दा उतापट्टि माथिपट्टि सरेर बस्नुभएको छ उहाँहरू होइन। त्यहाँ त पाण्डेहरू पनि थिए, खत्रीहरू चाहिँ लडिरहेको थियो। उहाँले चाहिँ आफ्नो चाहिँ जग्गा किन्नुभयो त उहाँले त्यहाँ चाहिँ मिल स्थान अब मिल स्थापना गर्नुभयो। मिल त उहाँलाई मिल त चलाउनु पऱ्यो त, त्यति राखेर भएन होइन, सरकारले राजस्व तिर्नुपर्छ भनेपछि ग्रामीण विद्युतीकरणको लगभग लगभग तपाईँको मेरो चाहिँ पुरानी भन्ज्याङसम्म ग्रामीण विद्युतको त्यहाँसम्म भएको थियो। त्यसपछि तपाईँको माथि घले भन्ज्याङसम्म चाहिँ लाइन तानिएको थियो। अनि ठाउँ ठाउँमा यतातिर गुडदोक पारदोकतिर चाहिँ शाखा लाइनहरूमा तानेर यस्तो मेरो ठाउँतिर पनि शाखा लाइन आयो। अब मेन लाइन चाहिँ आएको थिएन, जुन चाहिँ हाम्रो भूमिधानबाट उकालिएको थियो। मैले यही कुरा उठेन है यहाँ। अनि यहाँबाट चाहिँ अब मिल त बनाइयो होइन, कबिला जनता साह्रै उ भइरहेको थियो, मिल नपर्दा हिउँद महिना त हिउँ बेसी जानुपर्ने कि त यता छरे आउनुपर्ने थियो बेसी भेगलाई, यता के अरे सिक्रेका मान्छेहरूलाई। अनि अब उहाँले नै आय आर्जन गर्नुपर्ने होइन। अब गाउँमा त राजनीतिमा लागेपछि अथवा समाजमा लागेपछि त्यति बसेर भएन। दुई चारजना मान्छेहरू रोजगारी पनि थियो होइन। चिउरा मिल पनि खोल्नु भएको थियो उहाँले। चिउरा मात्रै अब कुटानी पिसानी अथवा भनौँ कुटानी पनि धान मिल भयो। चाइनिज चाहिँ मेसिन एकैचोटि अहिले जस्तो फल्ने मेसिन चाइनिज मेसिन प्रयोग। अनि यहाँबाट त उहाँले मिल चलाउनु भयो। मिल चलाउनुलाई त अब त्यो बत्ती त अनि उहाँले त्यहाँ मिल चलाइदियो भने कबिला जनताले बत्ती बाल्नु भयो बत्ती। तर त्यो बत्ती कस्तो थियो भनेर मैले भनिहालेँ अघि, एकदम लापरवाही भएको थियो। ग्रामीण विद्युतीकरण गर्दाखेरि मैले भनिहालेँ नि, यता के तानसिंहबाट कि यता चाहिँ उसबाट के अरे कल्चेबाट कि यता चाहिँ उसबाट ल भूमिधानको बाटो हुँदै सुबे डाँडा हुँदै माथि निकाल्दै भने भएको थियो। अथवा उताबाट चाहिँ के अरे यो सरेटार हुँदै माथि चाहिँ कठेरीबाट चाहिँ माथि चाहिँ मिश्र भन्ज्याङ के अरे मिश्र गाउँ पुरानो भन्ज्याङ निकालिदिनु भयो। त्यसैबाट साख लाइन टान्न त्यसैबाट अर्को चाहिँ बिजुली पोल गाड्नुपर्ने अवस्था थिएन। पञ्चको पालामा पनि तपाईँको त्यस्तै राजा वीरेन्द्रले विकास गर भनेर नुवाकोटमा पैसा धेरै खन्याएको रहेछ नुवाकोटले श्यामचितको विशेषमा। तर उनीहरू पञ्चहरू पनि आफ्नो दिन फेरि पञ्चेमा महापञ्चीहरू नेपाली काङ्ग्रेसका मान्छे छिरेको छन्। त्यसै एमाले पनि त्यसमै गएको रहेछ। त्यो पञ्चलाई पञ्च जुन पञ्चायत व्यवस्था नराम्रो थिएन, त्यति राम्रो सुन्नु मेरो दृष्टिकोणमा प्रजातन्त्र नराम्रो त पञ्च अब पञ्चायत फैलियो, फेरि प्रजातन्त्र काम गर्दा ती पञ्चायतमा छिरेका मान्छेहरू कहाँ नेपाली काङ्ग्रेसमा एमालेमा सबै त्यो अनुहार त त्यही देखिहाल्यो नि त नयाँ मान्छे। अहिले पनि ती यो अहिले गणतन्त्र आएको तिनै मान्छेहरू छन्। अनि विकास कसरी हुन्छ? विकास हुने उनीहरूको भिजन त्यसको त यसै देखिन्छ नि। ग्रामीण विद्युतीकरण उहिले हुन सक्ने रहेछ होइन। पञ्चकालमा राजा तत्कालीन राजा वीरेन्द्र सोझोपनको फाइदा हुने पञ्चले पनि ब्रह्मलुट फैलाएको ब्रह्मलुट मचाएको यसै प्रकार प्रश्न हुन्छ। त्यसपछि झन् प्रजातन्त्र आइसकेपछि ल पञ्चायत पो भएन, प्रजातन्त्र आएपछि गर्नु सक्थ्यो उनीहरूले, तर गर्ने राजा तत्कालीन राजाको सोझोपनको फाइदा हुने पञ्चहरू पनि महा चाहिँ उपर पञ्च निस्केको छ प्रजातन्त्र भन्ने। गणतन्त्रमा त्यस्तै अवस्था भएको छ। हिजो तपाईँको प्रजातन्त्र आउँदै गर्दा हात्ती छाप चप्पल लगाएको जनता अहिले पनि गणतन्त्रमा उतै छ। तर तिनै राजनीतिक दलका हात्ती छाप चप्पल लगाउने नेता कार्यकर्ताहरू आज कुन ठाउँमा पुग्छ त्यसो अनुमान गर्नुहुन्छ। अहिले ग्रामीण विद्युतीकरणको कुरा मैले उठान गरेँ। यो कपिलासको ग्रामीण विद्युत मैले अन्त कुरा गरिरहेको छैन। मैले भनिहालेँ यतिसम्म ढिलो हुँदो रहेछ भन्ने कुरो त्यसैबाट प्रश्न हुन्छ। अहिले दर्शकले यो छिटो मिठो नुवाकोटको विद्युतीकरण र कपिलासको ग्रामीण विद्युतीकरणको बारेमा मैले कुरा उठान गरेँ, कस्तो लाग्छ आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोस् भन्दै यो विशेष कार्यक्रमबाट नुवाकोटे श्यामचित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।